विश्वका 100 भन्दा धेरै देशहरु घुमेर आयात निर्यात व्यवसाय गर्दै आएका चितवनका युवा राजकुमार गुरुङसहित अन्य 3 युवा मिलेर भरतपुरमा एग्रो रिसोर्ट सञ्चालन गरेका छन्।
मेरो पहिलो प्रथम त मेरो पहिला गाउँको अलिकति चिनाउने, म आफ्नो जन्मेको ठाउँलाई चिनाउने मेरो एउटा सर्वप्रथम उद्देश्य र त्यही सिलसिलामा मैले साथीभाइहरूसँग परामर्श लिएर यो चिज गर्छु भनेपछि लगानी अनुसार म भोलि तलमाथि भए पनि मैले एउटा परिचय चाहिँ पाउँछु भन्ने मेरो उद्देश्य।
करिब एक बिघाहा पोखरी सहितको दुई बिघाहा 6 कट्ठा जमिन भाडामा लिएर युवाहरूले रिसोर्ट सञ्चालन गरेका हुन्। स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै पर्यटन प्रवर्धनमा जोड दिनु रिसोर्टको मुख्य उद्देश्य रहेको छ।
मुख्य योजना यहाँको यो क्षेत्रलाई यो जुन 15 नम्बर वडा फुलबारी भन्ने ठाउँ एकदम चाहिँ यसको परिचयको लागि पनि र टुरिज्मको लागि पनि हो। यहाँ विकास वरिपरिका मान्छेहरूलाई रोजगारी दिने उद्देश्यले र टुरिस्टको चाहिँ आगमनको होस् भन्ने उद्देश्यले गर्न लागेको हो।
10 वर्षको लागि जग्गा भाडामा लिएर 2 करोड रुपैयाँको लगानीमा सञ्चालन गरिएको रिसोर्टमा रहेको पोखरीमा 22 लाख माछाका भुराहरु पालिएको छ। रिसोर्टमा आउने सेवाग्राहीलाई पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति गराउँदै घरसम्म पुर्याउने व्यवस्था समेत मिलाइएको छ।
उहाँहरूलाई चाहिँ केही त्यस्ता अप्ठ्याराहरू यताउता अथवा जोखिमहरू हुन्छ उनीहरू यताउता सबै कुराहरू चाहिँ हामीले चाहिँ उ गर्नुपर्ने हुन्छ, त्यहाँ जिम्मेवारी लिनुपर्ने हुन्छ। अथवा भनौँ न कुनै त्यस्तो खतरा हुने किसिमको यताउता हुनेबाट त हामीले त्यो रिस्क लिनुपर्ने हुन्छ। उहाँहरूलाई त्यस्तो अब भनौँ न उहाँहरू चाहिँ यताउता अब जानलाई अप्ठ्यारो पऱ्यो भनेदेखि हामीले उहाँहरूलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुर्याउने हामीले चाहिँ आफ्नो त्यो सोच नै राखेका छौँ।
रिसोर्टमा शुभ कार्यका लागि हलहरू निर्माण गरिएको र होम स्टेका लागि समेत 20 कोठाहरू निर्माण गर्ने तयारी भइरहेको छ। लामो समयदेखिको सङ्क्रमण काल अन्त्य हुँदा उद्योग तथा सेवा सम्बन्धी व्यवसायहरू सञ्चालनमा आइरहेकाले यसको विस्तार र प्रवर्धन गर्दै युवा उद्यमशीलता विकास गर्न सरकारले ठोस कार्यक्रम ल्याउनु पर्ने युवाहरू बताउँछन्। आनन्द पोखरेल, चितवन।